नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाटै शासन चलाउन खोजे, बारम्बार संसद छले। संसद अधिवेशन बीचको समयावधि झण्डै 6 महिना नै पुर्याए। तत्कालीन प्रधानमन्त्री ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरे, तर दुवै पटक सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित भयो। तर विगतमा ओलीको संसद छल्ने र अध्यादेशबाट शासन गर्ने प्रवृत्तिको विरोध गर्दै आएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एमालेको माधव नेपाल पक्ष सम्मिलित गठबन्धनका तर्फबाट अहिले शेरबहादुर देउवा प्रधानमन्त्री छन्। तिनै देउवाले पनि शासन सञ्चालनमा ओलीकै पदचाप पछ्याउन थालेका सङ्केतहरू देखिन थालेका छन् र देउवाले पनि अध्यादेशबाटै शासन चलाउन खोजेको हो कि भन्ने आशंका उब्जिएको छ। वीरगञ्जको नारायणी अस्पतालमा सञ्चालित फार्मेसीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। 2074 सालदेखि अस्पतालले सञ्चालन गरेको फार्मेसीमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि अख्तियारको हेटौडा स्थित कार्यालयको टोलीले सोमबार छापा मारेको हो। सोमबार अख्तियारको हेटौडा कार्यालयका उपसचिव विष्णु सापकोटा सहित 5 सदस्यीय टोली सोमबार नारायणी अस्पताल आएको थियो। 11:30 बजे अस्पताल आएको टोली 6 घण्टापछि मात्रै फर्केको छ। टोलीले फार्मेसीको स्टोरमा रहेको औषधिको मौजदात जाँच गरेर सिलबन्दी गरेको छ। औषधि खरिद बिक्री भुक्तानीसँग सम्बन्धित कागजपत्र नियन्त्रणमा लिएको छ। फार्मेसीको स्टोरमा 209 प्रकारका औषधि रहेको र अधिकांश म्याद गुज्रेको पाइएको अख्तियारको टोलीले जनाएको छ। फार्मेसीमा अनियमितता भएको भनी समाचार सार्वजनिक हुनुका साथै अख्तियारमा उजुरी परेपछि त्यसै विषयमा अनुसन्धान सुरु गरिएको उपसचिव सापकोटाले जानकारी दिए। नेपाली काङ्ग्रेसका सांसदहरूलाई प्रतिनिधि सभाको अधिवेशन आजै अन्त्य हुन्छ, भोलि नै अन्त्य हुन्छ भन्ने लागेको धेरै दिन भइसकेको थियो। किनकि संसदमा सरकारको प्रष्ट बहुमत नभएकाले लामो समयसम्म अधिवेशन चलाइराख्ने स्थिति थिएन। सोमबार मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेकी छन्। संसदको अधिवेशन अन्त्यसँगै सत्तारूढ गठबन्धन दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने माधव कुमार नेपालको नेतृत्वमा नेकपा एमाले विभाजन गर्ने अनि मात्र मन्त्रिपरिषद विस्तार गर्ने रोड म्याप अनुसार अगाडि बढेको छ। तर 3 साउन यता प्रतिनिधि सभाको 10वटा बैठक बस्दा पनि सरकारले एउटै विधेयक अगाडि बढाएन। अघिल्लो सरकारले ल्याएको र पुनर्स्थापित संसदको पहिलो बैठकमा टेबल गरिएका अध्यादेशमा समेत सरकारले छलफल अघि बढाउन चाहेन। एसिड आक्रमण लगायतका अध्यादेशमा एमाले समर्थन गर्न सक्थ्यो, तर प्रष्ट बहुमत नभएकाले सरकारले जोखिम लिन चाहेन, एक सांसद भन्छन्। संसदको चालु अधिवेशन अन्त्य भएसँगै अध्यादेश ल्याइएको आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको अन्यल लम्बिएको छ। सोमबार मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरेपछि बजेट अध्यादेश के हुन्छ भन्ने अन्यल बढेको। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो साता संसदमा अर्थतन्त्रको जानकारी सम्बन्धी श्वेतपत्र प्रस्तुत गर्दा बजेट प्रतिस्थापन विधेयक छिटै ल्याउने बताएका छन्। अर्थमन्त्री शर्माले भनेका थिए, अध्यादेशलाई सत्ता सहयात्री दलहरूबीचको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीका कारण सिर्जित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिटै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। संसदमा अध्यादेश टेबुल भएको 60 दिनसम्म उक्त अध्यादेश जीवित रहन्छ। यसमध्ये पहिलो 29 दिन पूरा भएको छ। एकातर्फ बजेट कार्यान्वयन गर्ने मन्त्रालयमा मन्त्रीहरू नहुनु र अर्को अध्यादेशबाट आएको बजेटको आयु सकिनै लागेसँगै मन्त्रालयहरूमा बजेट कार्यान्वयनमा भने अन्यलता बढेको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ उपत्यकाका 10वटा निजी इन्जिनियरिङ कलेजका विद्यार्थीहरू आन्दोलित भएका छन्। अनलाइन कक्षा सञ्चालन भइरहेको बेला पनि नियमित कक्षा सञ्चालनकै शुल्क लिएको भन्दै विद्यार्थी संगठनको अगुवाईमा विद्यार्थीहरू आन्दोलित भएका हुन्। 3 विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संघ, क्रान्तिकारी विद्यार्थी संगठन र अनेरास्ववियु सम्बद्ध विद्यार्थीहरूले शुल्कको विरोधमा आन्दोलन गरिरहेका छन्। त्यसमध्ये ललितपुर स्थित हिमालय कलेज अफ इन्जिनियरिङका विद्यार्थीहरू 7 दिनदेखि रिले अनसनमा छन्। अनसन बसिरहेकै बेला कलेजले प्रहरी परिचालन गरी शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजेको नेवी संघका उपसभापति विवेक गेवालीले बताए। हामीले भर्चुअल कक्षा लिइरहेका छौँ, भौतिक रूपमा कक्षा सञ्चालन भइरहेको बेलाकै जस्तो शुल्क तोक्नु भएको छ, त्यही भएर फ्री स्ट्रक्चर दिनुहोस् भन्दा पनि नदिने अनि आन्दोलन पनि दबाउन खोज्ने कार्य भइरहेको छ। उनले भने, साउन 23 गते आन्दोलन गरिरहेको बेला कलेज प्रशासनले प्रहरी परिचालन गरी विद्यार्थीलाई बलपूर्वक हटाइएको उनको भनाइ छ। त्यस यता कलेज प्रशासनले विद्यार्थी अभिभावकको फोन समेत नउठाएको उनको भनाइ छ। सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिए। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय कायमै रहने भएको छ। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेसँगै देश छाड्न राजधानी काबुलको हमिद करजई अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौंको संख्यामा मानिसहरूको भिड लागेको छ। धावन मार्गमा गुडिरहेको विमानको अगाडि पछाडि उनीहरू दौडिरहेको भिडियोमा देख्न सकिन्छ। केही मानिसहरू विमानमा झुन्डिएको दृश्यहरू पनि सामाजिक सञ्जालमा भाइरल बनेका छन्। उडिरहेको विमानबाट 3 जना खसिरहेको कारुणिक दृश्य पनि सामाजिक सञ्जालमा भाइरल बनेको छ। अमेरिकाको जस्तो देखिने विमानबाट उनीहरू खसेको भिडियोमा देखिन्छ। उडिरहेको विमानबाट उनीहरू खसेको भिडियोमा देखिए पनि यसबारे विस्तृत विवरण आउन सकेको छैन। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि गठबन्धनका शीर्ष नेताहरूबीच सहमति भइसकेको बताइन्छ। नेकपा एमालेको विभाजन बिना सरकार विस्तारमा समस्या भएको निष्कर्षसहित अध्यादेशको तयारी गरिएको बताएको छ। सत्तारूढ गठबन्धनमा सहभागी नेकपा एमालेको माधव नेपाल पक्षलाई सहज हुने गरी अध्यादेश ल्याउन लागि हो। अध्यादेश ल्याउने वातावरण बनाउन सरकारले आजै रातिदेखि लागू हुने गरी प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरिसकेको छ। हालको राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान छ। दल विभाजनका लागि आवश्यक संख्याको प्रावधान खोकुलो बनाएर अध्यादेश ल्याउन लागि हो। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संसदबाट बहुमत प्राप्त प्रधानमन्त्री शेरबहादुर देउवालाई हेप्ने काम नगर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई चेतावनी दिएका छन्। सांसद यादवले एमालेप्रति संकेत गर्दै संसदबाट बहुमत साबित गराएका प्रधानमन्त्री देउवालाई हेप्ने घोच्नेलाई जनताले माफी नदिने पनि बताए। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री देउवा नेतृत्वको गठबन्धनले आगामी निर्वाचनपछि पनि 5 वर्ष सरकार चलाउने गरी जनताले म्यान्डेट दिने दावी गरे। उनले भने, संसदमा बहुमत साबित गरेर भएको प्रधानमन्त्रीलाई परमादेशको प्रधानमन्त्री भनेर हेप्ने घोच्ने त्यस्तालाई जनताले माफी दिने छैनन्। अब यो गठबन्धन सरकार 18 महिनाको मात्रै होइन, आगामी निर्वाचनपछि पनि 5 वर्षका लागि निर्वाचित भएर आउनेछ, यो हाम्रो दावा हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरेका हुन्। उनले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाएका छन्। प्रदेश 2 को प्रदेश प्रमुखमा हरिशंकर मिश्रलाई नियुक्त गर्ने सरकारले निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले यसअघिका प्रदेश प्रमुख राजेश अहिराजलाई पदमुक्त गरेर महोत्तरीका हरिशंकर मिश्रलाई प्रदेश प्रमुख बनाउने निर्णय गरेको हो। काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व सांसद समेत रहेका मिश्रलाई प्रदेश 2 को प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई सिफारिस गरिएको गृहमन्त्री बालकृष्ण खाँडले बताए। यससँगै निवर्तमान प्रदेश प्रमुख राजेश अहिराज पदमुक्त भएका छन्। अहिराजलाई यसअघिको सरकारले प्रदेश प्रमुखमा नियुक्ति गरेको थियो।
साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। सुदूरपश्चिमको धनगढी स्थित शिवपुरी धाममा पनि बिहानैदेखि भक्तजन महिलाहरूको भिड लागेको हो। 108 फिट अग्लो ज्योतिर्लिङ्ग रहेको धाममा कैलाली तथा छिमेकी कञ्चनपुर जिल्लाका विभिन्न स्थानबाट आएका भक्तजनहरूको भिड लागेको हो। यहाँ साउनको पहिलो सातादेखि नै हरेक सोमबार भक्तजनहरूको भिड लाग्दै आएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नक्कली सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स बनाएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 2 बुङमती घर भई हाल जोरपाटी बस्ने वर्ष 46 को प्रेम तुलाधर र खोटाङ ऐसेलुखर्क गाउँपालिका 6 घर भई हाल मूलपानी बस्ने वर्ष 31 की कल्पना दाहाल रहेका छन्। यातायात कार्यालयहरूबाट जारी गरिने सवारी चालक अनुमति पत्रका नगदी रसिदहरू केही व्यक्तिहरूले सरकारी कागजात दस्तखत किर्ते गरी रकम लिने गरेको भन्ने विशेष सूचनाका आधारमा ट्राफिक प्रहरीले उनीहरूलाई कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानी स्थित राइजिङ एक्सपोर्ट ड्राइभिङ सेन्टरबाट पक्राउ गरेको ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिए। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 6 की कृशला चौधरीको हत्यामा संलग्नको आरोपमा प्रहरीले सोमबार दुईजनालाई पक्राउ गरेको छ। सप्तरीको सुरुङ्गा नगरपालिका 1 का 27 वर्षीय उचित लाल सदा र 23 वर्षीय विशेष सदालाई पक्राउपछि सोमबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक एसपी सुभाष चन्द्र बोहराका अनुसार साउन 13 गतेदेखि हराएकी चौधरीको राजदेवी सामुदायिक वन रातमाटे खहरे खोलामा शव फेला परेको थियो। कृशलाका बुबा प्रेम कुमार चौधरीले साउन 20 गते जिल्ला प्रहरी कार्यालय उदयपुरमा उजुरी दिएका थिए। कृशलाको पोस्टमार्टम रिपोर्ट नआएकाले हत्याको कारण नखुलेको प्रहरीले बताएको छ। मौसम पूर्वानुमान महाशाखाले आज देशका 7 मध्ये 4 प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। भारी वर्षाको सम्भावना रहेका 4 प्रदेशमा प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश छन्। भारी वर्षाको सम्भावना रहेका पहाडी भूभागमा भूक्षय पहिरोको जोखिम रहने महाशाखाले जनाएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा 3051 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,093 PCR परीक्षण गर्दा 2566 जना र 5518 एन्टिजेन परीक्षण गर्दा 885 गरी 3451 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 35 जनाको मृत्यु भएको छ भने 2458 जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,838 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,327 पुगेको छ भने 6,85,140 जना संक्रमण मुक्त भएका छन्। माई टिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानका अधिकांश भूभाग नियन्त्रणमा लिएको तालिबानले राष्ट्रपति कार्यालय समेत कब्जामा लिइसकेको छ। हिजो अपराह्न राष्ट्रपति अशरफ घानी आफ्ना सहयोगी सहित मुलुक छाडेर भागेपछि तालिबान लडाकुले राष्ट्रपति कार्यालय कब्जामा लिएको जनाएको हो। राष्ट्रपति भवनमा घानीकै उपस्थितिमा सत्ता हस्तान्तरण समारोह हुने सम्झौता भए पनि घानी देश छाडेर ताजिकिस्तानतर्फ भागेको जनाइएको छ। अब तालिबानले सोही भवनबाट अफगानिस्तानलाई इस्लामिक एमिरेट अफ अफगानिस्तान घोषणा गर्दै शासन थाल्ने तालिबान प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी सेप्टेम्बरमा ओमानमा त्रिकोणात्मक सिरिज खेल्नु अघि पपुवा न्युगिनी PNG दुई एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित विश्वकप लिग 2 सिरिज आगामी सेप्टेम्बरमा ओमानमा हुँदैछ। त्यसअघि नेपालले PNG सँग खेल्न लागेको नेपाल क्रिकेट संघ क्यानले नेपालले PNG सँग सेप्टेम्बर 5 र 8 मा खेल्ने जनाएको छ। दोस्रो खेल डे नाइटमा हुनेछ। ओमानमा हुने सिरिजका लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु भइसकेको छ। प्रशिक्षणमा 19 खेलाडी छन्। नेपाल, ओमान र अमेरिका बीचको सिरिज सेप्टेम्बर 13 मा सुरु हुने तयारी छ।
हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।